मेरो इन्कम गाइस। ल गाइस, यही हो पैसा। अनि कति छ होला तपाईँलाई अनुमान गर्नु त गाइस, पैसा कति छ होला? यो चाहिँ चितवनको है, चितवनको हात्ती हो। अनि बाँकी सबै गैँडाहरू पनि छ। 1000, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11।
Hello guys, good morning and welcome back to my new vlog. आज बिहान लगभग 7:30 भइसकेको छ र म निस्केको छु। आज फुल टाइम इनड्राइभ हान्नेछु र बिहानदेखि लगभग 7:30 भइसक्यो। ल बेलुकाको लगभग 10 बजेसम्म चाहिँ म फुल टाइम इनड्राइभ गर्छु। अनि कति हुन्छ इन्कम, के हुन्छ त्यो कुरा सबै तपाईँलाई चाहिँ यो भिडियोमा देखाउनु हुनेछु। अहिलेलाई भने राइड बुक भइसकेको छ, म चाहिँ निस्किन्छु गाइज है।
फर्स्ट राइड चाहिँ 250 रुपियाँ है guys.
Okay guys, first ride चाहिँ मैले कम्प्लिट गरिसकेँ। अनि दाइले चिया खानुभयो, चिया खाएर अब चाहिँ सेकेन्ड राइड लागिसकेको छ यहाँबाट ललितपुरको लागि। म निस्किँदैछु गाइज है। Okay guys, second ride complete गरेँ अनि 260 रुपियाँ, 255 थियो, त्यसमा चाहिँ 10-5 रुपियाँ मलाई बोनस आएको छ, टिप्स आएको छ। ओके, हेरौँ अब यहाँबाट राइड कति लाग्छ, कति टाइममा भेट्छ है त। ल हेर्नु न बिचरा यहाँ एक्सिडेन्ट पऱ्यो यार। सेट, म भर्खरै उ गर्दै थिएँ। ओ my God, हेर्नु न पाइन्ट पुरै काटेछ यार। बस्नु बस्नु, नआत्तिनु। तिमीलाई चोट लाग्यो बाबु? ए सरी, गाह्रो हुन्छ, गाह्रो छ अहिले चाहिँ बाइक चलाएर खान है बिचरा। खै ह्यान्ड प्लस लगाउनु न। ओ सक्दैन भने म लगिदिन्छु, म पुर्याइदिन्छु। न जाने आउनु नत्र बस्नु मेरो बाइकमा। अँ आउनु नत्र म पुर्याइदिन्छु तपाईँलाई। ल यो बाइक यहाँ राखिदिनु ल राम्रोसँग। आउनु, म तपाईँलाई छोडिदिन्छु ल। बिचरा उहाँलाई चाहिँ चोट लागेको रहेछ हल्का, म चाहिँ उहाँलाई मेडिकलसम्म लिएर जान्छु। ल मैले चाहिँ उहाँलाई यहाँसम्म छोडिदिएँ, बिचरा चोट लागेको रहेछ अलिकति हातमा अनि खुट्टामा पनि। गाह्रो छ गाइज, यसरी बाइक चलाएर खाना पनि त गाह्रो छ नि होइन। सो त्यो भएर अब निस्किन्छु। तपाईँहरू पनि राइड सेयरिङ एप गर्दै हुनुहुन्छ अथवा बाइक चलाउनुहुन्छ भने ध्यानपूर्वक चलाउनु होला। अनि उहाँलाई चाहिँ म यहाँ हस्पिटलसम्म ल्याएर अनि म चाहिँ फर्किन्छु है त। अनि मैले अहिलेसम्म 3वटा राइड कम्प्लिट गरेँ, 3वटा राइडको चाहिँ 750 भएको छ। अनि त्यत्तिकैमा उहाँलाई चाहिँ एक्सिडेन्ट भएर म यहाँ छोड्न आएँ। अब फर्किन्छु गाइज है, तपाईँहरू पनि सेफ भएर चलाउनुहोस् है। ओके गाइज, फाइनली अहिलेसम्म चाहिँ 4 राइड कम्प्लिट भयो। र अर्को कुरा चाहिँ 4 राइडमा मैले चाहिँ 1000 रुपियाँ कमाएँ। अनि बिहान चाहिँ मेरो फर्स्ट राइड चाहिँ यहीँबाट सुरु भएको थियो कि, ठ्याक्कै यो गेटबाट सुरु भएको थियो। अनि म अहिले खाना खाने भयो लगभग 10 बज्यो, 10:30 हुन लाग्यो। अहिले चाहिँ यो राइड यहीँ कम्प्लिट भएको छ। 4 राइड गरेर अब म खाना खान जान्छु। म बस्ने पनि यतै नजिकै हो बानियाटारमा। र फेरि खाना खाइसकेपछि के हुन्छ त्यो अपडेट तपाईँलाई अहिले चाहिँ खाना खानुभन्दा अगाडि 1000 है त। ओके let's go, अहिले चाहिँ यहाँबाट निस्किन्छु है त। ओके गाइस, म चाहिँ अहिले पुगिसकेँ कोठा। अनि यो हो मेरो कोठा, यो मन्दिर अगाडि। अब खाना खान्छौँ र खाना खाएपछि निस्किन्छौँ केही छिनमा यहाँबाट। हेरौँ खाना खाने टाइम कति लाग्छ, त्यसपछि आजको टोटल इन्कम कति हुन्छ म सो गर्दैछु है लास्टमा है। ओके गाइस, म पुगिसकेँ कोठामा। हेलो गाइज, खाना खाँदै यतातिर के यस्तो? ओके गाइज, अहिले चाहिँ खाना खाएर म रेडी भइसकेको छु। खाना खाएँ 11:30मा भन्दा पनि 10:30मा आएको, खाना खाएँ। अनि त्यसपछि हल्का रेस्ट गरेँ। अब चाहिँ म फेरि खाना खाइसकेपछि निस्किन्छु राइडको लागि। आज चाहिँ म फुल टाइम इनड्राइभ गर्छु, एङ्गोको चाहिँ भोलि गर्छु है। अनि इनड्राइभ र एङ्गो दुइटै, एङ्गो भर्सेस इनड्राइभको भिडियो पनि आउँछ, त्यो पनि हेर्नु होला। च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँमा आज भिडियो आएको छ भने काठमाडौँ आएर यदि तपाईँ पनि पठाइ इनड्राइभ गरेर चाहिँ इन्कम गर्ने सोच्नु हुनुहुन्छ भने सबै एक्सपिरियन्स तपाईँले चाहिँ यहाँ पाउनुहुनेछ फ्रेसको लागि है। अब धेरै वर्ष भएकोहरू त डिफ्रेन्ट हो, तर फ्रेस मान्छे आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि। अनि अहिले भने म निस्किन्छु बाहिरतिर। अब खाना खानुभन्दा अगाडि 4वटा राइड गरेको छु। अब कति राइड हुन्छ बेलुकासम्म है त।
ओके गाइज, अहिले चाहिँ मैले खाना खाइसकेपछि फर्स्ट राइड कम्प्लिट गरेँ। अनि 165को थियो, उहाँले चाहिँ 170 दिनुभएको छ, 5 रुपियाँ बोनस आएको छ। अनि बाँकी चाहिँ हेरौँ, यहाँ म छु अहिले चाहिँ स्वयम्भू अगाडि, सरी के अरे बौद्ध अगाडि। अनि कति बेला टिप लाग्छ म चाहिँ वेट गरिरहेको छु है त। सेकेन्ड राइड लागिसकेको छ, म चाहिँ यहाँबाट निस्किन्छु है त। ओके गाइज, फाइनली म चाहिँ फाइनल राइड गरेर चाहिँ घर फर्किँदैछु। टाइम भन्नुपर्दा चाहिँ अहिले 10:30 भइसकेको छ। गाइज म अहिले कोठा पुगिसकेको छु र तपाईँलाई चाहिँ आजको टोटल इन्कम कति भयो म देखाउँछु है त। गाइज पैसा है पैसा, यो हो गाइज मेरो इन्कम गाइज। ल गाइज यही हो पैसा। अनि कति छ होला तपाईँलाई अनुमान गर्नु त गाइज, पैसा कति छ होला? यो चाहिँ चितवनको है, चितवनको हात्ती हो। अनि बाँकी सबै गैँडाहरू पनि छ। अब दाइ म काउन्टिङ गर्छु ल, कति होला तपाईँलाई अनुमान गर्नुहोस् त। ल गाइज पैसा कति छ होला काउन्टिङ गर्नुहोस् त, अनुमान गर्नुहोस् त गाइज पैसा 12 घन्टाको कमाइ। ल ओके गाइज, कति भयो आजको कमाइ म काउन्टिङ गर्छु। 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 2540 50 यस्तो दिएको रहेछ, 50 60 70 80 85। गाइज है टोटल 2580 रुपियाँ चाहिँ भयो मेरो आजको इनड्राइभको चाहिँ टोटल इन्कम। अनि काठमाडौँ आएको चाहिँ बाइक लगेको सेकेन्ड दिनमा है, बाइक लगेको सेकेन्ड दिनमै मैले इनड्राइभ गरेको। अनि मेरो 2580 रुपियाँ भयो, 85 रुपियाँ भयो। 2585मा चाहिँ 500 रुपियाँ चाहिँ बाइकको लागि दिनुपर्छ। अनि तपाईँले अनुमान लगाउनुहोस्, लगभग 500 रुपियाँको पेट्रोलै राख्नुहोस्, 1000 रुपियाँ छुट्याइदिनुहोस्। अनि बचत चाहिँ मेरो 1500 रुपियाँ है गाइस है, 1500 आजको इन्कम होइन। अब टोटल चाहिँ तर 2500 भयो राउन्ड यताउता मिलाइजुलाएर। अनि त्यही नै हो गाइस मेरो आजको इन्कम। अनि अब चाहिँ म याङ्गो गर्नेवाला छु। आजको चाहिँ इनड्राइभ गरेँ, भोलिदेखि म याङ्गो गर्छु। याङ्गोमा कतिको इन्कम हुँदो रहेछ फुल टाइम। बिहान 7 बजे लगभग लगभग 7:30बाट बेलुका लगभग तपाईँको 10 बजीसम्म गरेको थिएँ इनड्राइभ। अनि 10:30 भइसकेको थियो समथिङ। अनि अब हेरौँ चाहिँ उसको लागि याङ्गोलाई चाहिँ कति के हुन्छ त्यो पनि भिडियो ल्याउने छु। र तपाईँलाई अनुमान भइसक्यो होला इनड्राइभ गरेर अहिलेको चाहिँ, पहिला चाहिँ अलि थियो, अहिले घटाएको रहेछ, तर बल्ल बल्ल पुर्याएँ। अनि कति के हुन्छ भन्ने कुरा चाहिँ इन्कम, यदि तपाईँ पनि बाइक रेन्टमा लगेर काठमाडौँ आएर चाहिँ पठाउ इनड्राइभ गर्ने सोच्नु भएको छ भने पक्कै यो भिडियोबाट तपाईँहरूले अनुमान गर्नु पाउनुभयो होला र के कति हुन्छ भन्ने कुरा। लगभग लगभग 2500 चाहिँ नर्मली नै हुन्छ नै होइन। ल साथीहरू, यही नै थियो आजको भ्लग अनि आजको इन्कम। र यहाँसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई thank you so much. फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले भने छुट्टिन चाहन्छु। साँच्चै भिडियोलाई चाहिँ एक लाइक, एउटा मिठो कमेन्ट अनि च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गरिदिनु होला गाइस है। Okay, thank you so much guys, love you all, take care, bye bye, see you again.